यहाँहरूलाई हार्दिक स्वागत। सदा जस्तै आज पनि यहाँहरूलाई अर्को नयाँ कक्षा आज वैशाख यसरी जेठ 11 गतेको दिनमा हामी छौँ र आजदेखि हामी युनिट 13 लाई हामी प्रारम्भ गर्दैछौँ, एकाइ 13। र हामी सबै भाइ बहिनीहरू आज उपस्थित हुनुभएको सबैलाई स्वागत गर्दै क्लास अगाडि बढाउन चाहन्छौँ। आज हामीसँग सदा चाहिँ नियमित रूपमा उपस्थित हुनुभएको छ बबिता पराजुली, मोनिका, चन्द्रमा धमला, पुष्पा साई, समीक्षा गौतम, अमृत गेवाली, निराजन थारू, सीमा चौधरी, सन्तोष थारू र सीमा गेवाली, समिरा गेवाली। अब अरू साथीहरू जोडिँदै गर्नुहुन्छ, हामी क्लासलाई अगाडि बढाउँछौँ। अन्जान गुरुङ पनि आइसक्नु भएको छ र यो भिडियोलाई हामी एपिएस नेपाल युट्युब च्यानलमा अपलोड गरिरहेका छौँ प्रत्येक क्लासहरूलाई। र आजको यो क्लासमा पनि जो जसले युट्युबबाट हेर्दै हुनुहुन्छ तपाईँहरू सबैलाई पनि हामी हाम्रो तर्फबाट धेरै धेरै नमस्कार भन्न चाहन्छौँ। साथै यो च्यानलमा तपाईँ हेरिसक्नु भएपछि हामीलाई यो कमेन्ट बक्समा गएर तपाईँले thank you sir अथवा मैले हेरेँ अथवा केही के के कुराहरू कमेन्टमा लेखिदिनु होला अथवा केही जिज्ञासा छ भने पनि लेख्न सक्नुहुन्छ र तपाईँले हेर्नु भएको हामीलाई थाहा हुन्छ, हामी खुसी हुन्छौँ।
नमस्कार।
हामीले गरेको यो दुःख, यो मेहनत काम लागेछ, तपाईँहरूको लागि उपयोगी भएको रहेछ भनेर हामीले बुझ्छौँ। र अब हामी अहिलेसम्म हामी ट्याक्सको कुराहरू गरिरहेको थियौँ र आजबाट हामी अब कार्यालय एकदमै महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण हामी विषयवस्तुमा आजको क्लासदेखि हामी प्रवेश गर्दैछौँ। र यो विषय चाहिँ नि नयाँ जस्तो लागे तापनि हामी चाहिँ नि मैले यो यहाँनिर यसको यो चाहिँ नि यो स्क्रिन जुन चाहिँ नि यो स्लाइडमा भएको छ त्यो चेन्ज गर्न अलिक भ्याएन, यो अर्कै छ, तर मैले चाहिँ नि आजबाट 13 अथवा एकाइ 13 हामी सुरु गर्दैछौँ र एकाइ 13 पढ्नको लागि अहिलेसम्म हामी 13 जना नै उपस्थित भएको छौँ। अब मैले यहाँहरूलाई एकैछिन म्युट गरेँ। आज यहाँलाई हामी स्वागत गर्छौँ, सबैलाई स्वागत गर्दै हामी आज एकाइ 13 प्रारम्भ गर्दैछौँ। तपाईँहरूलाई धेरै स्वागत छ। म प्रभात सुवेदी, शिक्षक श्री बगलामुखी राधाकृष्ण थारू मावि गुलरिया बर्दिया। Okay, now let me to start Unit 13, Office Management, and the main objectives of these units are as given on the slide. हामी यो युनिटमा के के कुराहरू पढ्छौँ भन्ने विषयमा तपाईँको करिकुलममा भएअनुसार अब्जेक्टिभ्सहरू, हाम्रो यी अब्जेक्टिभ्सहरू छ पाँचवटा, जस हामी यिनै अब्जेक्टिभ्समा आधारित रहेर हामी छलफल गर्नेछौँ। जस अन्तर्गत हामी कार्यालयको अर्थ, कार्यालयका कार्यहरूबारे स्पष्ट हुन सक्नेछौँ। सिमिलरली इम्पोर्टेन्स अफ अफिस, कार्यालयको महत्त्व के छ त भन्ने विषयमा हामीले छलफल गर्नेछौँ। सूचना व्यवस्थापन, इन्फर्मेसन म्यानेजमेन्ट को के हो त परिभाषा, यसको अर्थ बुझ्नेछौँ। र यो सूचना व्यवस्थापन कार्यालयमा सूचनाको अत्यन्तै महत्त्वपूर्ण स्थान रहन्छ र त्यसैले त्यो सूचनालाई हामीले कसरी व्यवस्थापन गर्छौँ र त्यसको महत्त्व के छ र त्यसको भूमिका के छ भन्ने विषयमा पनि हामी छलफल गर्छौँ। र त्यस्तै गरी यो इन्फर्मेसन म्यानेजमेन्टका प्रिन्सिपल्सहरू, सूचना व्यवस्थापनका सिद्धान्तहरू हामीले यो पढिसकेपछि बुझ्न सक्नेछौँ। त्यस्तै गरी अभिलेख व्यवस्थापनमा अथवा यो सूचना अभिलेख व्यवस्थापनमा कम्प्युटरको भूमिकाबारे पनि हामी स्पष्ट हुनेछौँ र अफिसमा सूचना प्रविधि, सूचना प्रणालीको इम्पोर्टेन्सका बारेमा पनि हामीले यो युनिटमा छलफल गर्नेछौँ। त आउनुहोस् अब हामी आजको क्लास सुरु गरौँ। कार्यालयको अर्थ, आज हामी कार्यालय के हो त भन्ने विषयमा हामी छलफल गर्छौँ। हामी धेरै कार्यालयहरूबाट हामीले काम लिइरहेका हुन्छौँ। कुनै न कुनै समयमा, कुनै न कुनै बेला, कुनै न कुनै आवश्यकता पर्दा हामी कुनै न कुनै कार्यालयमा भिजिट गर्नका निमित्त गइरहेका हुन्छौँ। त्यसो त हामी पढ्ने विद्यालयकै आफ्नो एउटा कार्यालय छ, अफिस छ, त्यसलाई हामी कार्यालय अथवा कार्यकक्ष अथवा चाहिँ अफिस कोठा भन्छौँ। र कार्यालयमा पनि कार्यालयका कार्यहरू सम्पादन गर्नका लागि, कार्यालयमा काम गर्नका लागि विभिन्न शाखाहरू हुन्छन्। तपाईले देख्नुभएको छ हाम्रो विद्यालयमा पनि लेखा शाखा अलग छ, अनि त्यस्तै कम्प्युटर शाखा अलग छ, त्यस्तै गरी प्रशासन शाखा अथवा हेड टिचरको शाखा अलग छ, त्यस्तै गरी लाइब्रेरी अथवा पुस्तकालयको शाखा अलग छ। तर ती सबै ठाउँको कार्यहरू एकै ठाउँबाट सञ्चालन हुन्छन्। जहाँसुकै हुन्, प्रत्येक कक्षा कोठादेखि लिएर कार्यालयका अन्य शाखाहरू, अन्य हाँगाहरू अथवा अन्य स्थानहरूका गतिविधि र कार्यहरू एउटै एउटै स्थानबाट सञ्चालन हुन्छ। त्यसलाई हामी भन्छौँ अफिस अथवा कार्यालय। त्यसैले यहाँनिर मैले स्लाइडमा तपाईहरूलाई यहाँ प्रस्तुत गरिरहेको छु। कुनै संस्थाको तोकिएको उद्देश्य हासिल गर्न प्रत्येक संस्थाको केही न केही उद्देश्य हुन्छ, संस्थाको अथवा कार्यालयको उद्देश्य हुन्छ। त्यो उद्देश्यलाई प्राप्त गर्नका निमित्त, त्यो उद्देश्यलाई हासिल गर्नका निमित्त, त्यो उद्देश्यलाई पुरा गर्नका निमित्त जुन स्थानबाट दैनिक र भइपरि आउने कार्य सञ्चालन हुन्छ त्यस स्थानलाई नै कार्यालय भनिन्छ। तर अब आजभोलि कार्यालयको अर्थ अलिकति व्यापक छ। अहिले हामी एकैछिनपछि पढ्छौँ। कार्यालय भन्ने बित्तिकै काम गर्ने अथवा चाहिँ एउटा भवन, एउटा कोठा, एउटा इँटाको ब्लक, त्यस्तै पक्की भवन, बिल्डिङ मात्रै कार्यालय होइन। अहिलेको समयमा कार्यालयको व्यापक अर्थ एउटा ल्यापटप पनि कार्यालय हुन सक्छ, एउटा कम्प्युटर पनि कार्यालय हुन सक्छ, एउटा ब्याग हैन पनि कार्यालय हुन सक्छ। सम्पूर्ण रेकर्डहरू जहाँबाट गरिन्छ, जुन ठाउँबाट गरिन्छ त्यो नै कार्यालय हो भन्ने पछिल्लो अवधारणा छ। किनभने अहिलेको जमाना त सूचना प्रविधिको जमाना हो। पहिलाको जस्तो चाहिँ नि रजिस्टर फाइलमा लेखेर टन्नै पोको पारेर बाँधेर राख्ने त्यस्तो चाहिँ नि प्रचलन अहिले छैन। अहिले सारा डकुमेन्ट के हुन्छ त सफ्टवेयरमै अटाउन सक्ने हुनाले जुन ठाउँमा नेट इन्टरनेटको एक्सेस छ अथवा जुन ठाउँमा कार्यालय सञ्चालन गर्नको निमित्त जुन ठाउँमा सुविधाहरू छ, जुन ठाउँमा चाहिँ नि उपयुक्त साधन स्रोत छ, त्यही स्थानलाई नै हामी कार्यालय मान्न सक्छौँ। ओके, यो डेफिनेसन पछि मैले थोरै अगाडि बढेँ। त्यसैले अब थोरै पोइन्ट वाइज मैले 5वटा पोइन्ट ल्याएको छु यहाँनिर हेर्नु त। त्यसैले कार्यालय भनेको स्मरण केन्द्र पनि हो अथवा कार्यालयलाई हामी कुनै पनि सङ्गठनको ब्रेन भन्छौँ, मस्तिष्क भन्छौँ। कार्यालय भनेको कुनै पनि संस्थाको, कुनै पनि सङ्गठनको के हो त ब्रेन अर्थात् मस्तिष्क पनि हो। किन सारा कुराहरू स्मरण केन्द्र भनेपछि सबै कुराहरूको रेकर्ड त्यहाँ राखिन्छ। जसरी हाम्रो मस्तिष्कमा हाम्रा सबै गतिविधिहरू मस्तिष्कमा सुरक्षित हुन्छन् अथवा मस्तिष्कमा केन्द्रित हुन्छन्, मस्तिष्कमा मेमोरीमा रहन्छन्। त्यस्तै कार्यालय भनेको पनि एउटा के हो त मेमोरी नै हो है, स्मरण केन्द्र हो। जस्तो कि एउटा मोबाइलमा हामी मेमोरी कार्ड अथवा त्यसमा चाहिँ इन्टरनल मेमोरी, एक्सटर्नल मेमोरीहरू राख्छौँ, त्यो पनि एउटा कार्यालय नै हो। हाम्रा फोटो, भिडियो हैन, हामीले राखेका डकुमेन्टहरू, पिडिएफ फाइलहरू अनि अरू चिजहरू, रेकर्डहरू हामीले मोबाइलमा अपडेट गरेर राखिरहेका हुन्छौँ। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि हामीले कार्यालयको रूपमा पनि लिन सक्छौँ। ओके, अब कार्यालय के हो त? कार्य सञ्चालन गर्ने स्थान हो। सेकेन्डमा गएर हैन, कार्यालय के हो त? जहाँ कार्य सञ्चालन हुन्छ त्यो नै कार्यालय हो। यथोचित रूपमा कार्य सञ्चालन हुने हैन स्थान नै के हो त? कार्यालय। फर्स्टमा एउटा स्मरण केन्द्र हो। त्यस्तै गरी कार्यालय कार्य सञ्चालन गर्ने स्थान हो। कुनै पनि सङ्गठनलाई, कुनै पनि व्यावसायिक एउटा सङ्गठनलाई, अर्गनाइजेसनलाई नियन्त्रण गर्ने, कन्ट्रोलिङ गर्ने निकाय नै कार्यालय हो।
सम्पूर्ण गतिविधि कहाँबाट सञ्चालन हुन्छन् त? कार्यालयबाट सञ्चालन हुन्छन्। त्यसैले कार्यालय भनेको एउटा मिन्स अफ कन्ट्रोलिङ पनि हो। एउटा संस्थालाई अथवा चाहिँ नि त्यो संस्थाका हरेक गतिविधिलाई कन्ट्रोल गर्ने काम, नियन्त्रण गर्ने काम केले गर्छ त? कार्यालयले गर्छ। ओके, नेक्स्ट वान is सम्पर्क भनेर लेखेको छु। कुनै पनि कार्य सम्पन्न गर्नका निमित्त, कार्य सञ्चालन गर्नका निमित्त सम्पर्क गर्ने मुख्य स्थान भनेकै कार्यालय हो है। कोही पनि व्यक्ति आउनुभयो भने सबैभन्दा पहिला त्यो अफिसमा सेवा लिनको लागि उहाँ कहाँ जानुहुन्छ त भन्दा कार्यालयमा जानुहुन्छ। त्यसैले कार्यालय भनेको एउटा चाहिँ नि के त भन्दाखेरि सम्पर्क गर्न अथवा चाहिँ नि सञ्चारको लागि पनि, कम्युनिकेसनको लागि एउटा महत्त्वपूर्ण स्थान हो। कहीँ चिठी पठाउनु पर्यो अथवा त्यो चिठीको रेकर्डहरू पठाउनु पर्यो होइन, त्यो रेकर्ड पठाउने अथवा चिठीहरू राख्ने होइन, चिठीहरूलाई चाहिँ नि अब त्यो चलानी गर्ने, दर्ता गर्ने कार्यदेखि लिएर आदि सम्पूर्ण क्रियाकलापहरू सञ्चालन गर्ने स्थान भनेकै के हो त? कार्यालय हो। त्यसैले कार्यालय के रहेछ त भन्ने कुरा हामीले हेऱ्यौँ। कार्यालय एउटा स्मरण केन्द्र रहेछ, कार्यालय एउटा कार्य सञ्चालन गर्ने स्थान रहेछ, कार्यालयको सम्पूर्ण गतिविधिहरू नियन्त्रण गर्ने एउटा कन्ट्रोलिङ मिन्स अफ कन्ट्रोल होइन, एउटा कन्ट्रोल गर्ने स्थल रहेछ। कार्यालय एउटा सम्पर्क गर्नका निमित्त एउटा महत्त्वपूर्ण सम्पर्कको केन्द्र रहेछ। त्यस्तै कार्यालय भनेको सञ्चार गर्ने महत्त्वपूर्ण स्थान जहाँ विभिन्न रूपमा के त भन्दा सञ्चार गरिन्छ, कम्युनिकेट गरिन्छ, एउटा कार्यालयबाट अर्को कार्यालयमा सम्पर्क स्थापित गरिन्छ, कम्युनिकेट गरिन्छ होइन, कुराकानी गरिन्छ, पत्रहरू पठाइन्छ। ओके, अब केही परिभाषाहरू छ, सजिलो परिभाषा है। जेसी डेनियरको यो डेफिनेसन छ, मैले बुकबाटै साभार गरेको छु। यो जेसी डेनियरको डेफिनेसन, यो डेफिनेसन पढ्नको लागि मैले पुष्पा शाहीलाई अनम्युट गरेको छु। पुष्पा, पढ्नुहोस् त।
Office is the place where clerical operations are cleared out.
Okay, धेरै धन्यवाद, कोसिस गर्नुभएको छ।
Cleared.
Office is a place where clerical operations are carried out. यो के भन्छ त्यसले? कार्यालय भनेको एउटा यस्तो स्थान हो जहाँ कारिन्दी अथवा कारिन्दा भनेको अफिसमा काम गर्ने मान्छे क्लार्क भन्छ है, क्लार्क भनिन्छ, CLARK Clark. क्लार्कले, कर्मचारीले जहाँ काम गर्छन्, कर्मचारीले कार्य गर्छन्, जहाँ कार्य सम्पन्न गर्छन्, त्यो स्थान नै के हो त? कार्यालय हो है। Office is a place where clerical operations are carried out. JC डेनियरको यो डेफिनेसन पछि तपाईहरुलाई मैले अर्को परिभाषा यहाँ डिस्प्ले गर्न गइरहेको छु। बुकमा कति दुई तीनवटा परिभाषा छ, मैले दुईवटा मात्रै डेफिनेसन यहाँ लिएको छु। अबको डेफिनेसन पढ्नको लागि मैले रुक्मणी चौधरीलाई अनम्युट गरेको छु। रुक्मणी, यस, ओके,
सर, कालो कालो देखिरहेको छ, राम्रोसँग आएको छैन स्क्रिन।
ए हो र,
आयो।
ओके, म स्टप गरेर मैले फेरि सेयर गर्छु। कालो देखियो भन्नुभएको छ। अहिले हेर्नुहोस्, अहिले कस्तो देखिएको छ? अहिले देख्नुभयो?
Yes, sir.
पढ्नुहोस् त।
An office is a place where the control mechanism for an enterprise are located, where correct are entered for communication, control, and effective operation of the enterprises.
ठिक छ। यो फुर्सदको समयमा हजुरहरूले यस्तो इङ्ग्लिसको टर्मिनोलोजिजहरू अभ्यास गर्नुहोला, प्र्याक्टिस गर्नुहोला, मैले अनुरोध गर्छु। डिक्सनेरी पनि हेर्नुहोस्, आजभोलि त सजिलो छ, मोबाइलमा तपाईँले गुगल प्ले स्टोरमा गएर डिक्सनेरी पनि डाउनलोड गर्न सक्नुहुन्छ, जहाँ प्रोनाउन्सिएसन उच्चारण सहितको डिक्सनेरी हामी पाउँछौँ नि।
है। धेरै धन्यवाद रुक्मणीलाई, प्रयास गर्नुभएको छ राम्रो। An office is a place, एउटा स्थान हो, where the control mechanisms for an enterprises are located, where records are initiated for communication, control and efficient operations of the enterprises. अब यसले के भन्छ त भन्दा कार्यालय एउटा त्यस्तो ठाउँ, त्यस्तो स्थान हो जहाँ सङ्गठनलाई अथवा त्यो अर्गनाइजेसनलाई अथवा इन्टरप्राइजेसलाई नियन्त्रण गर्ने अनि त्यसपछि तपाईँको त्यसमा चाहिँ नि नियन्त्रण गर्ने संयन्त्रहरू, त्यसमा जहाँ चाहिँ नि अभिलेखहरू राखिएको हुन्छ, रेकर्ड्सहरू राखिएको हुन्छ हैन, अभिलेखहरू राखिएको हुन्छ र त्यहाँ चाहिँ नि कम्युनिकेसन पनि हुन्छ, सञ्चार पनि हुन्छ, अभिलेख पनि राखिएको हुन्छ हैन, र इफिसियन्ट अपरेसन्स अफ इन्टरप्राइजेस र त्यो उसको कुनै पनि संस्थाको कार्य सम्पन्न गर्नका लागि अत्यन्तै प्रभावकारी ढङ्गबाट सञ्चालन र सम्पन्न गर्नका लागि आवश्यक रेकर्ड्सहरू त्यसमा राखिएको हुन्छ। हुन पनि सम्पूर्ण फाइल अथवा डकुमेन्टहरू, रेकर्डहरू अनि कर्मचारीको तथ्याङ्कहरू, भए गरेका कार्यहरू अनि अफिसबाट गएका पत्रहरू, आएका पत्रहरू, सम्पूर्ण डेटाहरू अफिसमा राखिएको हुन्छ। त्यस्तो स्थान नै अफिस हो। यो चाहिँ नि जर्ज आर टेरीको यो भनाइरहेको छ। मैले हजुरहरूकै बुकबाट साभार गरेको हुँ। यो दुईवटा परिभाषाले अफिस के हो भन्ने कुरा अलिकति केही क्लियर भयो होला भन्ने लागेको छ। तथापि अझै स्पष्ट भएन भने अझै पनि म फेरि तपाईहरूलाई केही बुँदाबाट प्रष्ट गर्न चाहन्छु। त्यसैले समग्रमा हामीले के बुझ्छौँ त भने अफिस भनेको कुनै सङ्गठनले तय गरेका, सङ्गठन भनेको यहाँनिर व्यावसायिक सङ्गठन हो, कुनै कार्यालय हो, त्यो कार्यालयले तय गरेको, कार्यालयले बनाएको, कार्यालयले फिक्स गरेको, अब यो कुनै पनि कार्यालयले तय गरेका निश्चित उद्देश्य पुरा गर्ने स्थापित एउटा के हो त संयन्त्र हो, मेकानिजम हो। अघि मेकानिजमको कुरा आएको थियो नि, मेकानिजम एउटा संयन्त्र हो। संयन्त्र भनेको हामी अङ्ग्रेजीमा मेकानिजम भन्छौँ। सेकेन्ड वान, सरकारका विभिन्न लाइन्स हैन, not only the private institutions or private enterprises है, it is also related with the government हैन। सरकारका विभिन्न गतिविधिहरू सम्पादन हुने कार्यस्थल है, जस्तो हामी नगर कार्यपालिका अथवा वडा कार्यालय हैन, वडाको कार्यालय, त्यस्तै गरी प्रादेशिक कार्यालयहरू हैन, सङ्घीय कार्यालयहरू छन् नि हैन, ती सबै कार्यालय, मालपोत कार्यालय, जिल्ला समन्वय समितिको कार्यालय हैन, त्यस्तै गरी कर कार्यालय हैन, हामीले पढे यातायात व्यवस्था कार्यालय हो, यी सबै कुराहरूबाट सबै कार्यालयका यी पार्टहरूबाट सरकारी अथवा सरकारी कामहरू, सरकारका गतिविधिहरू के हुन्छन्, सम्पादन हुन्छन्। त्यहाँबाट अरू सम्पूर्ण व्यक्तित्वहरूले, सम्पूर्ण आम जनसमुदायले सेवा प्राप्त गर्दछन्। सेवा वितरणको माध्यम तथा सेवा प्रदायक र सेवाग्राही बीचको सम्पर्क बिन्दु मैले भनिरहेको थिएँ। अब कसैले सेवा लिन्छन्, कसैले सेवा दिन्छन्। कार्यालयले सेवा दिन्छ, सेवा प्रदान गर्छ। कसलाई? सेवा प्रदायक हैन को रूपमा सेवाग्राहीहरूलाई सेवा प्रदान गर्छ। हामी कार्यालयमा गयौँ, वडा कार्यालयमा गयौँ भने वडा के भयो त? सेवा प्रदायक संस्था भयो भने हामी को भयो त भन्दा हामी सेवाग्राहीहरू भयो। हामीले सेवा लिन कार्यालयमा गयौँ, सेवाग्राहीको रूपमा हामीले सेवा लिन गयौँ। त्यसैले सेवा वितरणको माध्यम तथा सेवा प्रदायक र सेवाग्राही बीचको सम्पर्क गर्ने स्थल, सम्पर्क बिन्दु नै के हो त? कार्यालय हो। ओके, अब अर्को पोइन्टमा छ निश्चित उद्देश्य। कार्यालय कुनै निश्चित उद्देश्यलाई स्थापना गर्छ, स्थापना गरिन्छ है। जस्तो कि तपाईँले अहिले यहाँ देखिराख्नु भएको छ हाम्रो जिल्लामा अब ठाउँ ठाउँमा प्रत्येक पालिकामा, पालिका स्तरीयमा अथवा चाहिँ नि जिल्लामा अहिले अब यो 78मा जनगणना गर्ने भनेर जिल्ला जनगणना कार्यालय स्थापना गरेको छ। अब जनगणनाको उद्देश्यले मात्रै स्थापना गरिएको कार्यालय के हो त? जनगणना कार्यालय। अब जनगणना अथवा सेन्ससको काम मालपोतले गर्दैन है। कर कार्यालयको काम चाहिँ नि हाम्रो विद्यालयले अथवा चाहिँ नि विद्यालयले गर्दैन, विद्यालयको अफिसले गर्दैन। नगरपालिकाको काम नगरपालिकाले नै गर्छ। जिल्ला समन्वय समितिको काम जिल्ला समन्वय समितिले नै गर्छ। कुन जुन कार्यालय हो, भन्सार कार्यालयले हैन भन्सार सम्बन्धी काम अथवा अन्तशुल्क भन्सार शुल्क उठाउने सबै काम भन्सार कार्यालयले गर्छ। भन्सार कार्यालयको काम चाहिँ नि जनगणना कार्यालयले गर्दैन। त्यसैले निश्चित उद्देश्यसहित कार्यालय स्थापना गरिएको हुन्छ। त्यसको विधि अलग हुन्छ, त्यसको कार्य अलग हुन्छ, त्यसको समय आफ्नो हैन आफ्नो चाहिँ कार्यालयको नर्म्स नियम बडापत्र अनुसार हुन्छ। र स्थान, अब जिल्ला जनगणना कार्यालयले जिल्लाभरिको कुरा हेर्ने भयो है, त्यस्तै पालिका स्तरीय कार्यालयहरू छन्, पालिकामा हेर्ने भए। र मानव स्रोतको संलग्नता सक्रियताको समष्टि रूप नै के हो त? कार्यालय हो। तपाईले यो पोइन्ट्सहरूलाई प्रत्येक पोइन्ट्सहरूलाई हजुरहरूले स्क्रिनमा लिन पनि सक्नुहुन्छ। आफ्नो चाहिँ नि स्क्रिनमा राख्नुभयो भने पछि हेर्नको लागि पनि यहाँलाई सजिलो होला, नभए यो चाहिँ भिडियोमा हामी अपलोड गरि नै हाल्छौँ है। ओके, अब यो कार्यालयको परिभाषा क्लियर भयो होला। अब सबभन्दा तपाईँले बिर्सिनै नहुने कुरामा चाहिँ नि मैले कहाँनिर फोकस गर्छु भने कार्यालयको कुरालाई एकैछिन एनोटेट भइरहेकोले मैले यहाँनिर तपाईँले यो कुरा, यो पोइन्ट्सहरू चाहिँ नि हजुरहरूले बिर्सिनु भएन। यहाँनिर हामीले कार्यालयको कुरा छलफल गरेको थियौँ हो। यो पोइन्ट स्मरण केन्द्र, कार्य सञ्चालन, नियन्त्रण र सञ्चार, यति कुरा हजुरहरूले बिर्सनै भएन। अब हामी यो पोइन्ट्सहरू पछि अगाडि बढ्छौँ र अब आजको हामी विशेष यो कार्यालयका कार्यहरू, अब तपाईहरूलाई थाहा छ कार्यालयको कार्यहरू। एकैछिन हामी जो जो छौँ, तपाईलाई के लाग्छ कुनै पनि कार्यालयले गर्ने काम के के होला? मलाई च्याट बक्समा लेखिदिनुहोस् त ल। कार्यालयको काम के काम गर्छ कार्यालयले? लेख्नुहोस् च्याट बक्समा, छोटो छोटोमा लेख्नुहोस्, जसरी लेखे पनि हुन्छ लेख्नुहोस्। I'm waiting for your reply. कार्यालयले के काम गर्छ? च्याट बक्समा लेखिदिनुहोस् त। पर्दैन, बुक हेर्नु परेन, हजुरले आफूलाई जे लाग्छ त्यो लेखिदिनुहोस् न ल। म एकैछिन स्टप पनि गरेँ ल। चिठी पत्रहरू तयारी, very good Chandrama, okay go on, धेरै राम्रो। मतलब सञ्चारको काम गर्छ है। चन्द्रमाले लेखिसक्नुभयो, फर्स्टमा चन्द्रमाले लेख्नुभयो। अरू खै त चिठी पत्र मात्रै तयारी, अरू कार्यालयको कामहरू धेरै छ। ए बबिताले ह्यान्ड रेज गर्नुभयो, किन ह्यान्ड रेज गर्नुभयो? ल ल भन्नुहोस्, बबिताले भन्नुहोस्। अनम्युट गर्नु न, अनम्युट गर्नु न, अनम्युट। यस,
सर झुक्केर।
ए हो, त्यो ह्यान्ड रेजको अर्थ के हुन्छ भने मैले के बुझ्छु भने ह्यान्ड रेजको अर्थ भनेको तपाईँले केही कुरा भन्न खोज्दै हुनुहुन्छ भन्ने कुरा त्यसबाट बुझिन्छ। ह्यान्ड रेज गर्ने उद्देश्य चाहिँ त्यो हो, फाइलहरू कलेक्सन गर्ने। ल आइरहेको रहेछ फाइल कलेक्सन अनि नगदको कारोबार। ल ठिकै छ। अब आजभोलि त धेरै समीक्षाले लेख्नु भएको छ, नगदको कारोबार कार्यालयबाट हुँदैन, आजभोलि धेरै ब्याङ्किङ सिस्टम भइसक्यो, ब्याङ्कमा जम्मा गरेर मात्रै अनि अफिसहरूले त्यसलाई चाहिँ नि भाउचर हामीले बुझाउने, चिठी पत्र लेख्नुभयो, अनि अभिलेख राख्ने सीमा चौधरीले लेख्नुभयो, धेरै राम्रो। पुष्पा साईले फाइलहरू कलेक्सन गर्ने भनेर लेख्नुभयो, thank you. त्यस्तै समीक्षाले त लेखिसक्नु भएको छ नगदको कारोबार।
आहा, अमृत ग्यावलले लेख्नुभयो जानकारी प्रदान गर्ने, भेरी गुड। कुनै कुराको जानकारी प्रदान गर्ने, ओके ल, thank you. अब यस्तै गरी केही कुराहरू मैले यहाँ सेयर गरेँ, हामीसँग समय पनि थोरै छ। अब यो हामीले यो कार्यहरू हेरिसक्यौँ। अब यहाँनिर यस अब कार्यमा ल हेर्नुहोस्, कार्यालयका कार्यहरूलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ है। एकजना यहाँ कसको आइसकेको छ, जनसम्पर्कीय कार्य, जनसम्पर्क कार्य, ल समिराले लेख्नु भएको छ, धेरै राम्रो। आधारभूत कार्य हेर्नु त, सूचना उत्पादन, प्राप्ति एवं सङ्कलन, सूचनाको व्यवस्थित अभिलेखन, सूचनाको प्रशोधन, सूचनाको वितरण र प्रसारण र सरोकारवालालाई सूचना गर्नु, जानकारी गर्नु। तपाईँको अब आधारभूत कार्यमा के रहेछ त भन्दाखेरि सबै इन्फर्मेसन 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 हैन। अब प्रोडक्सन अनि रिसिभ, कलेक्सन, रिसिभिङ, कलेक्टिङ हैन, त्यसलाई चाहिँ म्यानेजिङ, अनि त्यसलाई डकुमेन्टेसन, त्यसलाई प्रोसेसिङ है, त्यसपछि डिस्ट्रिब्युसन अथवा चाहिँ एडभर्टिजमेन्ट अथवा प्रचार प्रसार हैन, र त्यो provide the information towards the representative अथवा जो चाहिँ स्टेक होल्डर छ सरकारवालालाई सूचना उपलब्ध गराउने, राइट। अब त्यस्तै सहायक कार्य अथवा हामी यसलाई प्रशासकीय व्यवस्थापकीय कार्य पनि भन्न सक्छौँ, जस्तो नीति निर्माण र व्यवस्थापकीय, भौतिक व्यवस्थापन, मानव स्रोत व्यवस्थापन, सम्पत्तिको संरक्षण, जनसम्पर्क, कार्यालय कार्यप्रणाली र कार्यविधिहरूको विकास। यसबाहेक तपाईको बुकमा भए जस्तै हेर्नुहोस् त, बुकमा व्यवस्थापकीय कार्यहरू, कर्मचारी सम्बन्धी कार्यहरू, जनसम्पर्क कार्यहरू, त्यस्तै सम्पत्तिको सुरक्षा यहाँ पनि आइसकेको छ। त्यस्तै गरिकन कार्यालय सामग्री र मसलन्दको व्यवस्थापन गर्नु, कार्यालय कार्यप्रणाली यहाँ भनिसकेको छ। त्यस्तै कोअर्डिनेसन है, यो जनसम्पर्क अथवा सम्पर्क सूत्रको रूपमा पनि कार्यालयले काम गर्छ। त्यसैले कार्यालयको कार्यालय हामीले एउटा आधारभूत कार्य, अर्को सहायक कार्य गरेर दुई प्रकारमा विभाजन गर्न सक्ने रहेछौँ। आधारभूत कार्यमा सूचना सम्बन्धी मात्रै धेरै कुरा हुँदो रहेछ, इन्फर्मेसन सम्बन्धी कुराहरू हुँदो रहेछ भने सहायक कार्यमा चाहिँ नि जस्तो नीति बनाउनेदेखि लिएर कर्मचारी सम्बन्धीदेखि लिएर अनि सम्पत्तिको सुरक्षा र व्यवस्थापनसम्म यी कुराहरू सहायक कार्यहरू अन्तर्गत पर्ने रहेछन्। अब हामी आजको क्लासलाई यति नै विषयवस्तु गर्छौँ, थोरै थोरै पढ्छौँ, बुझेर पढ्छौँ। अब आज मैले परियोजना कार्यको लागि सानो क्वेसन्स हजुरहरूलाई दिएको छु। कार्यालय के हो, कार्यालयका कार्य र महत्त्वबारे उल्लेख गर्नुहोस्। तथापि मैले महत्त्वको बारेमा तपाईँहरूलाई थोरै यहाँ चर्चा गर्न पाएको छैन। नेक्स्ट हामी नेक्स्टमा हेरौँला। महत्त्वको स्लाइड थियो कि भन्ने लागेको थियो मलाई यहाँनिर। कार्यालयका कार्य यो हामीले हेरिसक्यौँ, आधारभूत कार्य र यो त्यस्तै गरिकन यो भयो। आज हामीले यति कार्यालयको कार्यहरूलाई मात्रै हामीले डिल गर्यौँ। अब हामी भोलि यसको इम्पोर्टेन्सदेखि लिएर अनि अरू कन्टेन्टहरूमा हामी प्रवेश गर्नेछौँ भन्दै यहाँहरूलाई हामीले यो आजको लागि सानो क्वेसन्स तपाईँहरूलाई कार्यालय के हो, यसको कार्य महत्त्व परेन, अहिले महत्त्व नराख्नु होला, इम्पोर्टेन्स हामी भोलिको क्लासमा फेरि छलफल गर्नेछौँ। र हामी तपाईँहरूलाई अहिले चाहिँ नि यो कार्यालयको कार्यहरूको बारेमा अघि चाहिँ नि आधारभूत कार्य हैन, आधारभूत कार्यालयको चाहिँ नि दुईटा किसिमको कार्यहरू, एउटा चाहिँ नि आधारभूत कार्य, अर्को चाहिँ नि सहायक कार्य भन्ने थियो। त्यो आधारमा रहेर तपाईँहरूले आफ्नो प्रेजेन्टेसन गर्नुहोला। समय 3-4 मिनट मात्र बाँकी भनेको हुनाले हामीले सदा जस्तै तपाईँहरूलाई धन्यवाद व्यक्त गर्दै फेरि भोलिको क्लासमा हामी कार्यालयको यो अफिस म्यानेजमेन्टको थप विषयवस्तुका साथमा भेट गर्ने बाचाका साथ अहिलेलाई यो स्क्रिन मैले यहीँ स्टप गरेको छु। क्लासमा सहभागी भइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब यहाँहरूको केही जिज्ञासा, केही प्रश्न, केही कुरा छन् भने मैले राख्नको लागि अनुरोध गर्छु। अबको बाँकी 3 मिनट जतिको समय यहाँहरूलाई प्रदान गर्छु।